मुर्दाबाद, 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 मुर्दाबाद,
मिल्दैन। हेर्नुहोस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय मुर्दाबाद, अपमान भयो।
जनआन्दोलनका अपाङ्ग भएका व्यक्तिलाई प्रहरीले
यस्तो गर्नु मिल्दैन।
यो ढङ्गले लछाप लछाप पारेर मलाई कुटपिट गरिएको छ। म पुण्य गौतम विरुद्ध बल प्रयोग गरिएको छ। नेपाल सरकार जिन्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। कालापानी हाम्रो, लिपुलेख हाम्रो, हामीमाथि दमन गरिएको छ, म माथि दमन गरिएको छ। हामी छोड्नेवाला छैनौँ।
भारतीय विस्तारवाद मुर्दाबाद, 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 भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
Back off India! Back off India! Back off India!
उतातिर नजाउँ, हामी यतै बसिरहौँ क्या। ए मिडियाको साथीहरू यतै बस्नु न, यतै।
होइन उहाँहरूलाई
जाने क्या सन्दीप सर, एकछिन हामी यतै बसौँ।
होइन, भित्र बाहिर भित्र।
बाहिरभित्र, ल।
भारतीय विस्तारवाद मुर्दाबाद, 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 भारतीय विस्तारवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, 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 भारतीय विस्तारवाद मुर्दाबाद, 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 भारतीय विस्तारवाद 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 मुर्दाबाद, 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 भारतीय विस्तारवाद
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Back off India! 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 Back off India!
Back off India! Back off India! Back off India! Back off India! Back off India! Back off India! Back off India!
Indian दलाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो, लिपुलेख हाम्रै हो, हाम्रै हो, हाम्रै हो।
शान्तिपूर्ण, शान्तिपूर्ण है, शान्तिपूर्ण। हिँड्ने कार्यक्रम मात्रै हो।
हामी यो देशको म पुण्य गौतम, बाबुराम तामाङ, मङ्गल थापा, हामी यो देशको रक्षा
यो देशको रक्षा।
घाइते अपाङ्ग हुनुहुन्छ नरनाथ गौतमलाई पनि यस्तो अवस्थामा लगिएको छ।
यहाँ मलाई घाइते अपाङ्गलाई अपमान गरेको छ, मिल्दैन। हेर्नुहोस्, नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, अपमान भयो, हामी छोड्दैनौँ, यस्तो गर्न मिल्दैन।
जनआन्दोलनका घाइते हुन्। अपाङ्ग भएका व्यक्तिलाई प्रहरीले
यो रक्षाको लागि हामी
जबरजस्त यसरी बल प्रयोग गरेर गिरफ्तार गरिराखेको दृश्य हामीले देखाइराखेका छौँ।
नरेन्द्र मोदी मुर्दाबाद, मुर्दाबाद। हामी यो सरकारको दमन छ, अब हामी छोड्दैनौँ।
नरनाथी हजुर, हजुर,
बैशाखीले छिटो
खै बैशाखी
बैशाखी छिटो डिएस साहब उहाँ बैशाखी। अनि यस्तो अपाङ्गलाई पनि समाउनु भयो त डिएस साहब।
उहाँको बैशाखी नै मात्र सर, जवाफ दिनुपर्छ त। अनि सर, जनआन्दोलन घाइते हुनुहुन्छ उहाँ त, अनि जवाफ के छ?
उहाँको बैशाखी पनि खोसेको नि तपाईँहरूले?
बैशाखी पनि खोसिएको छ दर्शकवृन्द,
बैशाखी खोइ त, उहाँको बैशाखी भाँचिएको छ सायद।
बैशाखी भाँचिएको हुनुपर्छ सायद।
हिजो पनि तपाईँहरूले विरोधको कार्यक्रम गर्नुभएको थियो, पक्राउ पर्नुभयो। आज के छ विशेष कार्यक्रम?
आज हामी यो 12 बजे भनेका छौँ, तर अलिकति यहाँ म्यानेजमेन्टको लागि केही टाइम हामीले छुट्याइरहेका छौँ। त्यसका लागि 12 बजे नै हामी बार एसोसिएसनबाट उतातर्फ जाने, किनकि हाम्रो कार्यक्षेत्र पनि यही हो, अरू साथीहरूलाई पनि यहीँ सजिलो हुने भएको हुनाले त्यहाँसम्म पनि पुग्नलाई पटक पटक चाहिँ गाह्रो भइरहेको भएको हुनाले हामी अब केही समयपछि उतातर्फ जान खोजिरहेछौँ। र यो जुन ढङ्गले इन्डियाको चाहिँ प्रभुत्ववाद, विस्तारवाद, उसको चाहिँ नेपाली र नेपालप्रतिको हेपा प्रवृत्तिलाई सरकार समेतले चाहिँ उसकै दलाली गरेर यो अहिले जे जति भइरहेछ हामी सबैलाई थाहा छ। यसको विरुद्धमा विरोध प्रदर्शन गर्ने क्रममा हामीले चाहिँ रेगुलर गरिरहेछौँ। हिजो पनि हाम्रो चाहिँ यो चाहिँ अभियानको साथीहरू जो दलवादी पनि होइन, जो राजावादी पनि होइन, यो दुइटै वादी होइन, तर यहाँ विभिन्न खालको चाहिँ छ, यसको बारेमा अहिले कुरा नगरौँ। तर यो स्वतन्त्र रूपमा उठेको आन्दोलन र अभियानको चाहिँ हिजो चाहिँ देशभरिबाट 95 जना साथीहरू चाहिँ पक्राउ पर्नुभयो। आज पनि भइरहेछ, पोखरामा भइरहेछ, दाङमा, सुर्खेतमा, महेन्द्रनगरमा उहाँ हाम्रो चाहिँ प्रकाश योगीजीले नेतृत्व गरिरहनु भएको छ, पूर्वाञ्चलमा गरिरहनु भएको छ। यो ढङ्गले चाहिँ हाम्रो भइरहेछ। अब यहाँ हामी
सरकारले त्यसरी कूटनीतिक नोट जारी गर्यो, सँगसँगै कालापानीमा नेपाली सेनाको हेलिकप्टर मार्फत सशस्त्र प्रहरी बललाई लैजाने जुन कुरा भइरहेको, कसरी हेर्नु भएको छ यो सरकारले जुन पछिल्लो समयमा चालेका कदमहरूलाई चाहिँ?
अघिल्लो दिनसम्म परराष्ट्र मन्त्रीलाई केही पनि थाहा थिएन, भोलिपल्ट यो सबै थाहा भएर विज्ञप्ति आयो।
आवाज आउँछ त? अलिक अगाडि जाऊँ न।
अब नाटक योभन्दा अरू के हुनसक्छ?
आवाज आउँदैन होला क्या।
त्यस कारण यो सम्पूर्ण नाटक हो। नाटक भएको हुनाले यहाँ हुने नै के हो भने नेपालमा भारतले वा इन्डियाले गर्ने जति पनि थिचोमिचो अन्याय हुन्छ त्यसको सबैभन्दा बढी जनताले विरोध गर्दा म चाहिँ जनतालाई दबाउन सक्छु भनेर जसले वचन धेरै दिन्छ इन्डियालाई, त्यसैले नेपालको सरकार सञ्चालन गर्ने हो, किनकि उनीहरूले बनाइदिने हो। त्यसो भएको हुनाले हामी चाहिँ सबभन्दा बढी इन्डियनहरूको विरुद्धमा नेपालमा आवाज उठ्यो भने तिनले दबाउन सक्ने ठेक्का लिन्छौँ भनेर जसले भन्यो उसले सरकार पाउने नै हो यहाँ। अनि यो सबै मिलोमतोमै भएको हो, भएकै यही हो, योभन्दा अरू केही पनि छैन। त एकदम जगजाहेर कुरा देखिएकै कुरा छ नि।
स्वागत सर, जस्तो हिजो भारतीय दूतावासबाट उहाँलाई स्पष्टीकरणको लागि परराष्ट्र मन्त्रालयमा परराष्ट्र मन्त्रीले स्पष्टीकरण माग्नु भएको थियो, के हो खास भन्दाखेरि यो विवादबारे चाहिँ आज फलस्वरूप जवाबस्वरूप भारतीय दूतावासले चाहिँ स्पष्टीकरण दिएछ कि लिम्पियाधुरा नेपाल भारतकै हो भनेर जवाफ दिएछ। यसले के सङ्केत दिइरहेको छ?
हो, यही भनेको मैले कि अघिल्लो दिनसम्म परराष्ट्र मन्त्री समेतले यो जे भने पछाडि जे स्टेटमेन्ट आयो, हाम्रो स्टेटमेन्ट आइसकेपछि इन्डियाबाट अर्को जे तपाईँको काउन्टर स्टेटमेन्ट आयो त्यसमा अब नेपाल सरकारको तर्फबाट रेसिप्रोकल स्टेटमेन्ट के हुन्छ? यो तपाईँको डिप्लोमेटिक ल्याङ्ग्वेजमा हुने भनेकै यही हो। हामीले एक थोक भन्छौँ, उसले पहिला एउटा कार्य गर्यो, त्यसको हामी रियाक्सनमा गयौँ, पहिला चुपचाप लागेर चाहिँ भन्यौँ सरकारकै मन्त्रीहरूले यो हाम्रो हुँदै होइन, यो उनीहरूकै हो भनेर पद्मा अर्यालहरूले भनिरहेका छन्। अब यो कङ्ग्रेसले हाम्रो चाहिँ उहाँ के कोइराला, सुजाता कोइराला उहाँले भनिरहनु भएको छ होइन, यो त सबै नाटक देखिन्छ नि।
तर संसदीय समितिमा त उहाँहरूले त्यसको खण्डन गर्नुभयो, त्यो चाहिँ
स्पष्टीकरण गर्नुभएको छ
अब
मिडियाले फेक समाचार हाल्यो, टाइटल बङ्गाएर हाल्यो भन्ने उहाँले स्पष्टीकरण दिइसक्नु भएको
दुवैजनाले, पद्म अर्यालले पनि सुजाता कोइरालाले पनि ऋषि धमलालाई त्यसको दोषीको रूपमा उहाँलाई पठाइदिनु भएको छ।
अनि परराष्ट्र मन्त्रीले अघिल्लो दिनसम्म यो मलाई थाहै थिएन भनेको चाहिँ के हो त? त्यसको तपाईँको कन्सिस्टेन्सीमा यो अभिव्यक्ति आइरहेको छ एउटा कुरा। अर्को कुरा त उहाँहरूको धर्मै के हो भने एक थोक भन्ने, हामीले अहिलेसम्म कहीँ कतै मिडियामा आएको कुरा चाहिँ त्यो हुँदै होइन भनेर भनेको छ। कम्तीमा मिडियामै बोल्न थालेको त तपाईँको 46 सालदेखि त म आफै बोलिरहेको छु नि, लेखेको कुरा यो अर्को भनेको कुरा होइन भनेर भनेको छ र छैन नि। त्यस कारण त्यसको त तपाईँको एक थोक त्यो त गिरिजाबाबुको पनि योभन्दा अगाडि पनि देख्यो, बोलेको अडियो छ, रेकर्ड छ, भिडियो छ, सबै अब होइन भनेर भन्ने एउटा कुरा। तर त्यसलाई पनि छोडौँ, जम्मामा हो के भने प्लिज प्लिज
अब यसमा जसरी विभिन्न अभियन्ताहरूले जुन प्रमाणहरू छ, दस्तावेजहरू, ऐतिहासिक दस्तावेजहरू छ भनिरहँदाखेरि यतिखेर एउटा विषय उठ्ने गरेको छ कि महेन्द्रको पालामा जुन किसिमले भारत चीन बिचको युद्ध हुँदाखेरि त्यो समयमा मात्रै प्रयोग गर्न दिने भनेर जुन हस्ताक्षर भएको थियो, जुन सहमति भएको थियो, त्यो दस्तावेजै छैन भन्ने कुराहरू आइरहेको छ। कसरी यहाँहरूले हेरिरहनु भएको छ? विभिन्न अभियन्ताहरूले यो दस्तावेज प्रमाणको कुरा गरिरहँदा
होइन, हामी त्यो महेन्द्रको सवालमा पनि जान पर्दैन। हेर्नुहोस् है, एकदमै एकदमै जनतालाई हामीले तटस्थ कुरा बताउनुपर्छ। त्यो के हो भने एउटा देशको भूमि कुनै राजा भन्नेले कसैले ल बस तिमी भनेर पत्र लेखेर दिँदा त्यो भूमि जाँदैन, प्रक्रिया त्यो होइन, दिने त हुँदै होइन। खालि त्यहाँ बसेकोमा सहमति जनायो भन्ने नै हो तत्कालीन राष्ट्राध्यक्षले, कुरा त यति मात्रै हो। त्यो कागज थियो थिएन भन्ने कुराको इन्टरनेसनल कोर्ट अफ जस्टिसमा तपाईँको कुनै पनि यसको प्रमाण पनि खोजिँदैन, लाग्दैन पनि, यो विषय नै होइन, त्यो चाहिँदै चाहिँदैन।
त्यो चाहिँदैन दस्तावेज।
हामीलाई के चाहिन्छ भने जम्मामा तपाईँको चाहिँ सुगौली सन्धिमा हस्ताक्षर हुँदाखेरिको त्यसको वैधानिकता, जसको कारणले हामी खुम्चिएर यहाँसम्म आयौँ। सुगौली सन्धिमा हस्ताक्षर गर्न को को जानुभएको थियो? राजगुरु गजराज मिश्रको हस्ताक्षर कसरी पर्यो? सुदर्शन नेपाल हस्ताक्षर गर्नका लागि तपाईँको गएको सरकारको तर्फबाट जो प्रतिनिधित्व हुनुहुन्थ्यो उहाँले यो चाहिँ तपाईँको असमान सन्धि हो, म हस्ताक्षर गर्दिनँ भनेर उहाँले भनेपछि उहाँलाई बन्दी बनाइयो। उहाँलाई बन्दी बनाएर तपाईँको गजराज मिश्रलाई चाहिँ साइन गराइयो। त्यसपछि 15 दिनभित्रमा नेपालको राजाले यसमा सही गर्ने भनेर भनियो, तर त्यसमा सही परेन। त्यो नपरेपछि त्यो तपाईँको चाहिँ ट्रिटी इन्भ्यालिड छ, त्यो नुल एन्ड भोइड त्यो त्यत्तिकै भइसक्यो। अब तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतले त हेर्ने त यो हो नि त। जब हामी हो यो कुरा खोजिरहेछौँ भने त्यसपछि बिचमा यो हामी लिपुलेखको यो विवादै होइन, हाम्रो विवाद टिस्टा काङ्गडा, हाम्रो विवाद सुगौली सन्धि, हाम्रो विवाद बृहत नेपाल, यो हो। त्यस कारण यहाँको त्यहाँ महेन्द्रले बस्न दियो, अर्को के गर्यो, यो एकदम सामान्य कुरा हो। तर खालि के हो भने राजाहरूले पनि त्यति बेला नेपालमा पञ्चायती व्यवस्था लाद्नका लागि इन्डियाले समर्थनै गरोस् भनेर त्यो बस्न दिएको नै हो। यो त हामी सबैलाई थाहा छ। त्यो भएको हुनाले सत्ता बचाउन त्यो राजाहरूले पनि गरे। अहिले माइती घरमा आएर उफ्रिनेहरू जो जो छन् यिनले पनि हिजो बेचेकै हुन्। भोलि केपी ओली तपाईँको सत्ताबाट झर्ने बित्तिकै काङ्ग्रेस अर्को कुन चाहिँ पुग्छ वा पानी ट्याङ्कीमा पैसा लुकाउनेवाला पुग्छ, अनि फेरि यो केपी ओली र यी अहिले अरू अरू जो जो दलवादी र राजावादी फेरि माइती घरमा छन् यिनीहरू र केपी ओली फेरि काङ्ग्रेस सरकारमा गयो भने काङ्ग्रेसको विरुद्ध फेरि यिनीहरू नै सडकमा उत्रिन्छन्। त्यस कारण जनतालाई तटस्थ कुरा चाहिएको छ, जनतालाई सत्य कुरा चाहिएको छ।
अब एउटा कुरा स्वागतजी, जस्तो यो अहिलेको मुद्दा होइन, विगत लामो समयदेखि पटक पटक उठ्दै आइरहेको यो सीमा विवाद सम्बन्धी केही समय आउँछ अनि फेरि सेलाएर जान्छ। तपाईँहरू जस्तै अभियन्ताहरूले जब यो विषय तातिएर आउँछ अनि तपाईँहरूले पनि आन्दोलन गर्नुहुन्छ, विरोधका कार्यक्रमहरू गर्नुहुन्छ, अनि फेरि यो सेलाउँदै जान्छ, तपाईँहरू पनि चुपचाप बस्नुहुन्छ। कहिलेसम्म यो श्रृङ्खला चलिरहने अब?
यो प्रश्नको सम्बन्धमा रहेको तथ्यको ज्ञानको अभावलाई म क्षमा दिन्छु, किनभने होइन कहाँ नदेख्नु, तपाईँको ढिलो जन्मेर थाहा पाइन भन्न पाइन्छ?
तर त्यो देखिँदैन नि।
2057 सालको साउन 17 गते सबभन्दा लास्टमा लेख्ने मान्छे म। 50 सालदेखि नेपालको संविधान 47 सालको संविधान पनि तपाईँको चाहिँ संशोधन गरेर संविधानमा नेपालको मानचित्र राख्नुपर्छ भन्ने मान्छे म। यही सर्वोच्च अदालतबाट तपाईँको चाहिँ यो हाम्रो नेपालको मानचित्र प्रस्तुत गरेर यहाँ अदालतमा भनेर त्यति बेलादेखि रिपोर्टिङ गर्दै आएर हरेक वर्ष त्यो साउन 17 गते चाहिँ यो वर्ष पनि बुझाएन भनेर 8 वर्ष रेगुलर लेख्ने मान्छे म। हेर्नुहोस् है, अनि अन्तिममा बाध्य बनाएर हामी जस्ता अभियन्ताले गर्दाखेरि त्यसपछि चाहिँ सरकारले यो 30 सालमा संविधान यो सिंहदरबार जल्दाखेरि त्यहीँ जल्यो नेपालको मानचित्र र सुगौली सन्धिको प्रति भनेर भन्ने नेपाल सरकार। हामी तपाईँको चाहिँ यो बिचमा नेपालको चाहिँ मानचित्र संविधानमा राखौँ भनेर भन्दा यी सबै विषय उठाउँदै आउँदा अदालतसम्ममा आउँदा हो यो कुरा त मिडियाले ल्याएन त। मिडियाले के ल्यायो? मिडियाले माइती घरमा आएर उफ्रेपछि मात्रै ल्यायो। माइती घरमा उफ्रिने सबै बेच्नेका प्रतिनिधिहरू छन्। अब हामीहरू जस्ता जो गरिरहेको छ यो कुरा त कहिले पनि आएन। अब अहिले बोल्नुपर्ने बाध्यता भयो कि अब त्यति बेलादेखि मानचित्र संविधानमा राखौँ भनेको कुरा कहिले नआउने। हुन त त्यति बेला अब हाम्रो जस्तो युट्युब च्यानलहरूको त जन्मै भएको थिएन त, त्यो मैले अघि भनेको चाहिँ होइन, त्यसमा आकृष्ट हुँदैन। तर मिडियालाई पनि ल्याउने के, अनि पढ्ने जनता के, पढ्ने जनताले के गर्ने, फेसबुक मात्रै हेर्ने, पत्र पत्रिकाहरूको लेखहरू नपढ्ने, टाइटल जे आयो त्यो मात्रै हेर्ने, अनि यति बेला यो माइती घरमा मात्रै आएर उफ्रेर हुन्छ भनेर भन्ने। अब हामीले बताउनै पर्ने बेला आयो। हामी त एकदम बडा भद्र बनेर शान्त बनेर लेख लेख्ने, अदालत जाने, त्यहाँ गएर यी यस्ता यो प्रति ल्याऊ, नेपालको असली मानचित्र कुन हो आधिकारिक ल्याऊ भनेर हामीले नै तपाईँको हामी जस्तै अभियन्ताहरूले अधिवक्ताहरूले चाहिँ सर्वोच्चबाट चाहिँ तपाईँको आदेश गराएको होइन।
हजुर,
अब हो त्यो कुरा चाहिँ खोइ त
अभियन्ताको हकमा यो कुरा गरिरहँदा संसदमा भनौँ जसरी नेकपा पार्टीभित्रै र प्रतिपक्षबाट पनि जसरी अहिले आवाज उठिरहेको छ नि, यो पनि ठ्याक्कै मौसमी मात्रै हुन्छ नि।
यो मौसमी मात्रै चाहिँ अहिले जो साथीहरूले देख्नु भएको छ यहाँ आउनु नै पर्ने स्थिति। अदालतबाट हामी पटक पटक आदेश गराउँछौँ, सरकार मान्दैन।